अमेरिकी विदेश नीति अन्तर्गत कार्यरत सहायता निकाय युएसएडले नेपालमा धर्मान्तरण तथा नास्तिकता फैलाउन यसअघि आधा मिलियन अमेरिकी डलर खर्च गरेको भनिएकोमा अहिले 100 मिलियन खर्च गरेको रहस्य खुलेको छ। युएसएडले नेपालमा नास्तिकतावाद प्रवर्धन गर्न 5 लाख अमेरिकी डलर दिएको यसअघि अमेरिकी सांसदले नै खुलासा गरेकोमा अहिले आएर अमेरिकी संसदका सभामुख माइक जोर्डनले हालैको आफ्नो सम्बोधनमा उक्त रकम त्यसको झण्डै 200 गुणा बढी अर्थात् 100 मिलियन डलर रहेको खुलासा गरेका छन्। यो नेपाली झण्डै 14 अर्ब रुपैयाँ हो। नेपालमा धर्मान्तरणका लागि अमेरिकाले खर्चेको उक्त रकमबारे केही दिन अघि भारतको संसदमा समेत प्रश्न उठेको थियो। झारखण्डका सत्तारूढ दल भारतीय जनता पार्टीका सांसद निशिकान्त दुबेले यो विषय संसदमा उठाएका हुन्। उनले भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहको पालामा अमेरिकाले नेपालमा हिन्दू राष्ट्र समाप्त पार्न युएसएडले पैसा दिएको बताएका छन्। यो विषयले भारतीय संसदमा हंगामा मच्चिँदा नेपालका सबै राजनीतिक दलहरू भने मौन प्राय छन्। गत साता मात्रै अमेरिकाका एक सांसदले नेपालमा नास्तिकता फैलाउन 5 लाख डलर खर्च गरेको खुलासा गरेका थिए। फरेन अफेयर्स विदेश मामिला समितिका सभापति तथा फ्लोरिडाबाट रिपब्लिकन पार्टीका सांसद ब्रायन मास्टले सीबीएसको फेस the नेसनमा मार्गरेट ब्रेननसँगको कुराकानीमा सो कुरा दोहोर्याएका थिए। उनले भनेका थिए, नेपालमा नास्तिकता विस्तार गर्न आधा मिलियन डलर खर्च भएको छ। साथै उनले कोलम्बियामा ट्रान्सजेन्डर अपरेसन चलाउन 50,000 डलर, पेरुमा एलजीबीटीक्यूका सम्बन्धमा 47,000 डलर, इक्वेडरमा ड्र्याग सोहरूमा 20,000 डलर खर्च भएको दावी गरेका थिए। उनको दावी विपरीत अहिले सभामुखले नै त्यसको 200 गुणा बढी 100 मिलियन खर्च गरेको तथ्य नै वाचन गरेका छन्। पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युएसएडबाट हुने सबै कार्यक्रम र बजेट रोक लगाउँदै कर्मचारीहरूलाई बिदा दिएको छ। अमेरिकी निर्णयपछि युएसएडबाट नेपालमा सञ्चालित सबै कार्यक्रम बन्द भएका छन्। तर अमेरिकी एक संघीय अदालतले युएसएडको संरचना भङ्ग गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको योजना रोक्न अस्थायी आदेश जारी गरेको छ। न्यायाधीशले आदेश जारी गर्दै 2200 कर्मचारीको प्रशासनिक अवकाश समेतलाई रोक्ने प्रयत्न गरेका छन्। युएसएडमा लगभग 10,000 व्यक्ति कार्यरत रहेको बताइन्छ, जसमा 2/3 अमेरिका बाहिर कार्यरत छन्। यो एजेन्सी अमेरिकी सरकारको मुख्य विकास संगठन मानिन्छ। यसले विश्वभरिका विभिन्न देशहरूमा विकास सहायता प्रदान गर्दै आएको छ। नेपालमा युएसएड विगत 70 वर्षदेखि सक्रिय रूपमा कार्यरत छ। सन् 2022मा यसले नेपाललाई 5 वर्षका लागि 66 करोड अमेरिकी डलर अर्थात् करिब 91 अर्ब रुपैयाँ सहायता प्रदान गर्ने घोषणा गरेको थियो। हालसालै काठमाडौँ स्थित युएसएडको कार्यालयले नेपालका साझेदार संस्थाहरूलाई पत्र पठाएर आगामी 3 महिनासम्म तलब भत्ता बाहेक अन्य कार्यक्रम कार्यान्वयन नगर्न आग्रह गरेको छ। ट्रम्पले युएसएडलाई रेडिकल उग्रपन्थीहरूद्वारा सञ्चालित संस्था भन्दै आलोचना गरेका छन्। यसको खर्चलाई अनावश्यक भन्दै ट्रम्पले 90 दिनका लागि विदेशी सहायता रोकिने कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। उनले यसलाई बर्बादी, ठगी र दुरुपयोगको उदाहरण भन्दै खारेज गर्ने प्रतिबद्धता जनाएका थिए। उनले यसको खर्च सम्झनै नसकिने तरिकाले ठगीपूर्ण रूपमा गरिएको आरोप लगाउँदै यसलाई अत्यन्तै भ्रष्ट संस्था भनेका छन्। युएसएड अमेरिकी विदेश नीति अन्तर्गत कार्यरत सहायता निकाय हो, जसले विश्वभर स्वास्थ्य तथा आपतकालीन कार्यक्रमहरूमा सहयोग पुर्याउने गर्छ। संयुक्त राष्ट्रसंघका विभिन्न निकायहरूसँग पनि यसले साझेदारी गर्दै आएको छ। अमेरिका विश्वकै सबैभन्दा ठूलो विदेशी सहायतादाता हो, तर अचानक सहायता रोकिँदा विश्वव्यापी मानवीय कार्यमा ठूलो अवरोध आएको छ। संयुक्त राष्ट्रसंघकी प्रवक्ता एलेक्सान्ड्रा वेलुच्चीका अनुसार गत वर्ष मात्र अमेरिकाले युएनको मानवीय अपीलको 47% रकम करिब 14 अर्ब डलर योगदान गरेको थियो। तर विदेश मन्त्री मार्को रुबियोका अनुसार युएसएडले अमेरिकी राष्ट्रिय चासो बाहिरका योजनाहरूमा अनावश्यक खर्च गरेको भन्दै घरेलु तथा अन्तर्राष्ट्रिय आलोचना बढेको छ। यसका विवादास्पद खर्चहरू सार्वजनिक गरिएको छ, जसमा नेपालमा नास्तिकता फैलाउने सहित महिला अधिकार दमन गर्ने तालिबानलाई 1.5 करोड डलरको कन्डम उपलब्ध गराएको भन्दै यो सहायता उपयुक्त नभएको बताइएको छ। कोलम्बियामा ट्रान्सजेन्डर विषयवस्तुमा आधारित ओपेरा निर्माण गर्न 47,000 डलर खर्च गरिएको छ। यस्तै इक्वेडरमा समलैङ्गिक, समलिङ्गी, उभयलिङ्गी, ट्रान्सजेन्डर र क्वेयरहरूको कला तथा संस्कृतिलाई प्रवर्धन गर्ने उद्देश्यले ड्र्याग सो आयोजना गर्न 20,600 डलर रकम खर्च गरेको छ। युएसएडले मानवीय सहायता आपूर्ति गर्न भन्दै 350 मिलियन डलरको पुल निर्माण गरेको छ, जसले हमास जस्ता अतिवादी समूहलाई फाइदा पुग्न सक्ने भन्दै आलोचना भएको छ। यस्तै अर्जेन्टिनामा 55,000 डलर महिला तथा एलजीबीटीक्यू पत्रकारका लागि मात्रै सीमित गरी जलवायु परिवर्तन सम्बन्धी सेमिनार आयोजना गर्न खर्च गरिएको छ। यसबाहेक अन्य विवादास्पद परियोजनामा अफ्रिकामा एलजीबीटीक्यू समूहका लागि 1 मिलियन डलर, क्यारिबियनमा एलजीबीटीक्यू सहयोगका लागि 3 मिलियन डलर र ग्वाटेमालामा सेक्स परिवर्तन सर्जरीका लागि 2 मिलियन डलरको सहयोग समावेश छन्। ट्रम्प प्रशासनले यी परियोजनाहरूलाई अमेरिकी चासोभन्दा बाहिरको अनावश्यक खर्च भन्दै बन्द गर्ने निर्णय लिएको छ।